सिआरटीको हामी अब क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि सुरुमा सिआरटी भनेको के हो? Completely randomized design. Completely randomized design भनेको सबै कम्प्लिटली के अरे यसले ऱ्यान्डमली हाल्छ होइन, सबै उसले के अरे ट्रिटमेन्टहरू सबै ऱ्यान्डमली हाल्छ। हो, ऱ्यान्डमली हालेपछि के हुन्छ भन्दाखेरि हाम्रो सबैको प्रोभाबिलिटी एउटै हुन्छ। यो कुरा त हामीलाई थाहा नै छ। अब यसको क्यालकुलेसन, मेन क्यालकुलेसन जाउँ होइन, यसको एजुम्सनहरू के के छ, टेस्टहरू होइन। मेनको यो एनोभा टेबल, एनोभा टेबल हामीले याद गर्नुपर्ने हो। यो ट्रिटमेन्ट इरर टोटल भयो, डिएफमा यो लेख्नु पर्दैन चाहिँ होइन, यसले भन्छु म। यो माथिको चाहिँ पऱ्यो टी माइनस वान होइन, ट्रिटमेन्टमा टी माइनस वान, यो मुनिको यो टोटल भनेको एन माइनस वान हो है त। यो भन्नु र एन माइनस वान भन्नु एउटै हो र यसको र यसको डिफ्रेन्स गरेपछि हाम्रो यो बिचको आउँछ। अब हाम्रो सुरुमा एसपी लेख्ने, डिएफ एसएस भनेको के हो? यहाँ एसएस भनेको के हाम्रो के पो थियो, सम अफ स्क्वायर। एसएस भनेको सम अफ स्क्वायर, एमएस भनेको के हो? एमएस भनेको मिन सम अफ स्क्वायर होइन। अनि एफ क्यालकुलेटर भनेको हामीले गर्दा गर्दै अब स्ट्याटिस्टिकल एनालाइसिसबाट कसरी निकाल्छौँ त्यो भयो। अनि एफ ट्याबुलेटर भनेको टेबुलर निकाल्ने होइन। सो अब एसएसटी, अब यो भनेको अब जस्तै हामीले यहाँ नाम थाहा भएन होइन, यसको नाम थाहा छैन हामीलाई, थाहा छैन भने अब यसको नाम कसरी थाहा पाउने भन्दा यो एसएस यता के छ टी, त्यही भएर एसएसटी भयो। एसएस यहाँ के छ ई, त्यही भएर एसएसई भयो। एसएस अब टी फेरि एसटी होइन, यो लास्टको टोटलको चाहिँ टिएसएस हुन्छ, यो टी चाहिँ एसएस हुन्छ, टिएसएस हुन्छ है त। यसको नाम थाहा भएन मलाई, नाम बिर्सेँ मैले होइन। एमएस भनेको के हो? यो एमएस भनेको चाहिँ हाम्रो के भन्छ एमएसटी, अर्को भनेको एमएसई, एमएसई। र अब हामी यो एमएस, अब यो एमएसटी कसरी निकाल्छौँ भने यो बाई यो यसकै करेस्पोन्डिङ होइन, यो एसएसटी बाई यता आएको हाम्रो यो डिएफ भनेको के हो? डिएफ भनेको हाम्रो डिग्री अफ फ्रिडम, यो डिभाइड यो गर्दा हाम्रो यो आउँछ। अनि एसएस, अब यो एमएसई भनेको यो एसएससी बाई यो गर्दा आउँछ हाम्रो भ्यालु है त। अनि एफ क्यालकुलेटर भनेको हाम्रो यो माथिको डिभाइड मुनिको गरेपछि के आउँछ हाम्रो यो क्यालकुलेटर एमएसटी बाई एमएससी भनेको हाम्रो के हो एफ क्यालकुलेटेड। अनि ट्याबुलेटर भनेको हामीलाई दिएको अल्फा आन्सर र हामीले आएको के अरे माथिको छ नि यो दुईवटावाला हामी चुज गर्छौँ, यो टोटलवाला चुज गर्ने होइन, ट्रिटमेन्ट र इरोरको हामी डिग्री अफ फ्रिडम चुज गर्छौँ। अनि यसको र यसको हामी अनि के अरे यसको भ्यालु र यसको भ्यालु हेर्छौँ, अनि के अरे अल्फाको भ्यालु हामीलाई कति दिएको छ त्यो हेरेर हामी ट्याबुलेटर भ्यालु निकाल्छौँ। सो जम्प क्वेसनतिर, यो क्वेसन हामीले यो दिएको छ T4 T3 2 1 यो भनेको हाम्रो टोटल चारवटा ट्रिटमेन्ट छ। टी टू भयो, टी फोर भयो, टी थ्री भयो, टी वान भयो, सबैतिर त्यही छ होइन, सबैतिर यताउता गरेर दिएको छ। हाम्रो फर्स्ट काम भनेको के गर्ने, यसलाई सुरुमा मिलाउने, यसलाई मिलाइ मिलाइ होइन, मिलाउने, मिलाएपछि अब सुरु गर्ने काम। सुरुमा के गर्छु, problem to test F naught is equal to U one is equal to U two is equal U three is equal to U four भयो होइन। यो हाम्रो के अरे यो सबै इक्वल भयो भने के हुन्छ, हाम्रो इक्वल भयो भने हाम्रो यो थाहा हुन्छ कि यो चाहिँ के अरे यहाँ चाहिँ कुनै यो ट्रिटमेन्टभित्र कुनै पनि सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्ने थाहा हुन्छ। There is no significant difference between mu one mu two mu two mu three होइन। अब अर्को भनेको अब हाम्रो अब नल हाइपोथेसिसमा के हुन्छ भन्दाखेरि यो मध्ये कम्तीमा एउटा चाहिँ के हुन्छ हाम्रो एटलिस्ट वान हाम्रो म्यु I चाहिँ यहाँ के अरे फरक भइरहेको हुन्छ होइन। यहाँ चाहिँ यो सबै सेम हुन्छ भनेपछि यहाँ मध्ये एउटा न एउटा चाहिँ फरक हुन्छ। त्यही भएर हामीले म्यु I लेख्यौँ। म्यु आईको ठाउँमा के आउन सक्छ 1 2 3। अब यहाँ 1 आयो भने mu I equal to 1 भयो, I equal to 2 हुँदाखेरि म्यु 2 आयो। सो यहाँ मध्ये कुनै पनि आउन सक्छ भनेर हामीले के अरे I equal to 1 2 3 को दिएको है त। त्यसपछि हामी सुरुमा एरेन्ज गर्छौँ T one T two T three T four, यो हामीलाई सबै दिएको छ नि, यसलाई हामी एरेन्ज गर्छौँ T one T two T three T four भनेर। त्यसपछि के गर्छौँ भन्दाखेरि अनि यसको एरेन्ज गरेर चाहिँ टी वानमा के के छ, यो छ, अर्को कुन छ यो छ, अर्को कुन छ टी वान यो छ, यो छ। यसरी टी वानको हाम्रो कतिवटा भ्यालु छ, चारवटा भ्यालु छ। टी वानको हामी चारवटा भ्यालु लेख्छौँ। यसलाई अब एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा मिलाउनु पर्छ भन्ने केही छैन, जस्ट यसलाई सरर लेख्ने है त। त्यसै गरी टी टूको पनि यसो मिलाउने, टी टू टी टू मिलाउने, टी थ्री मिलाउने, निकाल्ने। अब यो टिआई भनेको चाहिँ के हो, यसको सम यहाँ आउँछ, यसको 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 सम यहाँ आउँछ, अनि यसको यसको सम गर्दा यहाँ आउँछ, यहाँ आउँछ, अनि सबै टिआईलाई जोडिदिने। यो भनेको हाम्रो के हो, समेसन टिआई भयो। यति आयो होइन। यति आएपछि अब निकाल्ने भनेको अब सबैको स्क्वायर निकाल्ने। यसलाई हामी के भन्छौँ, समेसन अफ आइजे होइन। अनि वाइआइजेको स्क्वायर भनेको यो प्लस यो प्लस यो प्लस यो प्लस यो सबैको स्क्वायर गर्छौँ नि। गर्दाखेरि कति हाम्रो यति आयो। सो हामी के गर्छौँ, हामी जी निकाल्छौँ। जी भनेको जी भन्नु र यो हाम्रो समेसन यो आएको छ नि भ्यालु, जी भन्नु र यो आएको भ्यालु हाम्रो एउटै हो।
सो जी is equal to यो भयो, होइन? एन भनेको कति हो? एन भनेको N1 plus N2 plus N3 N4। किन हाम्रो एन फोर मात्र भयो? किनकि हाम्रो चारवटा के छ? ट्रिटमेन्ट छ। चारवटा ट्रिटमेन्टमा अब फर्स्ट ट्रिटमेन्टमा हेऱ्यौँ भने कति छ? एक, दुई, तिन, चारवटा। सेकेन्डमा हेऱ्यौँ भने एक, दुई, तिन, चारवटा, चारवटा। अनि तेस्रोमा हेऱ्यौँ भने एक, दुई, तिन, चार, पाँचवटा, पाँचवटा भयो। चौथोमा हेऱ्यौँ भने चारवटा, पाँचवटा, पाँचवटा भयो, 18वटा भयो, होइन? अब हामी सिएफ निकाल्छौँ। सिएफ भनेको कसरी हो? यही जी स्क्वायर, यो भनेको जी हो नि त हाम्रो, यसलाई स्क्वायर गरेर बाई एन गर्छौँ, होइन? क्यापिटल एन भर्खर निकाल्ने हामीले, कति आयो? 18 आयो। 18 हाल्यौँ, यति भ्यालु आयो। अब हामी टिएसएस निकाल्छौँ। अब हामी यो सब इन्फर्मेसन हामी कहाँ फिल गर्ने हो? एनोभा टेबलमा। एनोभा टेबलमा फिल गरेपछि हामी तीबाट टेबुलेटेड र क्यालकुलेटेड निकाल्छौँ। यसको लागि हामी निकाल्नु पऱ्यो सुरुमा टिएसएस भनेको यो मेन काम भनेको सबै यो सिएफले काम गरिरहेको हुन्छ है। यो माथिको यो के अरे सबैको स्क्वायर गरेको छ नि समेसनवाला, यो माइनस सिएफ भयो, यति बेला आयो। एसएसटी भनेको के हो? Summation TI by NI square, यो माइनस सिएफ। यो भनेको के हो? यसको इन्डिभिजुअल, यो माइनस यसको इन्डिभिजुअल एन कति छ? चार छ। फेरि यो माइनस इन्डिभिजुअल कति छ? चार छ। फेरि यो माइनस इन्डिभिजुअल कति छ? एक, दुई, तिन, चार, पाँचवटा छ। सो यो भनेको टिआई भनेको यो हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा भयो नि। यसरी के गर्छौँ हामी? 6449, यो हामी के गर्छौँ? 6449 डिभाइड फोर, यो चारवटा छ। अनि 1071 यो डिभाइड फोर, यसको चारवटा छ, होइन? यसरी गर्दै गर्दै कति आयो? यति एन्सर आयो। अब हामी निकाल्छौँ एसएससी। एसएससी निकाल्यौँ भने एसएसटी निकाल्यौँ। एसएसटी भनेको त्यो टिएसएस माइनस त्यही हो एसएसटी, होइन? यो गर्दा यति आयो। अब बल्ल हामी एनोभा टेबलमा फिल गर्छौँ। सुरुमा यसरी लेख्यौँ, सुरुमा सबै लेख्ने सारेमा, सारेपछि के भन्दाखेरि डिएफ हामीले के भनेको थियौँ सुरुमा? यो भनेको के हो? यो भनेको हाम्रो टी माइनस वान, होइन? यो भनेको हाम्रो के हो? T minus one. So T minus one भनेको कति छ हाम्रो? टी भनेको कति छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। चारवटा माइनस एक कति हुन्छ? तिनवटा हुन्छ, थ्री भयो। यो अहिले बिचको नभर्ने, लास्टमा भर्ने। टोटल भनेको कति हाम्रो? यो टोटल भनेको कति के अरे? एन माइनस वान हुन्छ त। एन भनेको कति छ हाम्रो? 18। 18 माइनस वान कति हुन्छ? 17, 17 है त। अब इरोर भनेको के भन्दाखेरि यसको यो इरोरको डिग्री अफ फ्रिडम के भन्छ भन्दाखेरि यो माइनस माथिको, यो दुइटाको डिफ्रेन्स गर्दाखेरि बिचको आउँछ, यति आयो बिचको। अब एसएस भनेको यो के एसएसटी हो। यो एसएसटी कति छ हाम्रो? एसएसटी भ्यालु हाल्यौँ। अनि एसएसई कति छ? यति छ। अरू भनेको टिएसएस कति छ? टिएसएस हामी निकालेको छौँ माथि, यति आयो। अब एमएस भनेको यो डिभाइड यो गर्दाखेरि यति आयो, फेरि यो डिभाइड यो गर्दाखेरि यति आयो, होइन? अब एफ क्यालकुलेटर भनेको के हो हाम्रो? एमएसटी बाई एमएसई। यो गर्दा कति आयो? यो डिभाइड यो गर्दाखेरि 22.72 आयो। अब एफ टेबुलेटेड कसरी हेर्ने? यो हाम्रो अल्फा यो केसमा कति दिएको छ? 0.05 दिएको छ, होइन? अनि हाम्रो कति छ डिग्री अफ फ्रिडम? मैले के भनेको थिएँ कि माथि के अरे डिग्री अफ फ्रिडम माथिको दुईवटावाला हेर्ने, यो एउटा भयो, यो दोस्रोवाला भयो, होइन? जिरो पोइन्ट एउटा तिन भयो, अर्को 14 भयो, यो दुइटाको। अनि alpha is equal to 0.05वाला हेर्ने, कति भयो यो? 5.66। यो चाहिँ हाम्रो यो एफ टेबलमा आयो त, एफ टेबल, यो F table for alpha is equal 0.05। अनि हामी यहाँ तिन हेर्छौँ, अनि हामी 14 हेर्छौँ। यसरी हामी यो हाम्रो भ्यालु आउँछ। यो हाम्रो अब लेस त भयो भने एसेप्ट हुन्छ, लेस छ त छैन, ग्रेटर छ, त्यही भएर हाम्रो के भयो? यो रिजेक्ट भयो। त्यसै गरी हाम्रो अर्को क्वेसन छ यहाँ। अर्को क्वेसनमा के गरेको भन्दाखेरि इक्जाम्पल नम्बर टूमा हाम्रो यसलाई चाहिँ के गरेको छ, सबैलाई यो सुरुमा एरेन्ज गर्यो, होइन? एरेन्ज गरेपछि के गरेको, माइनस फोर गरेर, सबैले माइनस फोर गरेर। माइनस फोर अब गरे पनि अब किनकि भने यो एन्सर अलिकति सानो आउँछ भनेर उसले माइनस एट गर्न पनि सक्थ्यो, किनकि माइनस एट गऱ्यो भने फेरि यो एट भयो, यो त फेरि कति फोर माइनस एट कति माइनस फोर भयो। यो गर्दा गर्दै फेरि अब यहाँ त सानो होला, फेरि वान माइनस एट भनेको माइनस सेभेन भयो नि त, होइन? उसले ठ्याक्कै बिचको भ्यालु दिएको छ, चार गर्दाखेरि अलिक यसको भ्यालुहरू कम आउँछ भनेर सबैले चारले माइनस गर्यो। यहाँ पनि गर्न पाइन्छ हामीले, सबैले हामीले के अरे 2000ले माइनस गरेको पनि पाइन्थ्यो, तर किन धेरै गर्नु, होइन? यत्तिकै सकेसम्म हामी प्रोसेस वाइज जान्छौँ। यहाँ चाहिँ हाम्रो चेन्जिङ ओरिजिन टु, यसलाई सुरुमा यसलाई यसरी लेख्यो, लेखेपछि सबैलाई माइनस फोर गऱ्यो, होइन? सो अब यो टेक्निकले गर्दिनँ म, यसलाई नै फलो गर्छु भन्दा पनि पाइयो। मैले चाहिँ फलो गरेर गएर यसलाई बढी गर्नु भनेर हेर्ने भने है, यो टेक्निक गर्दा पनि होइन, यसको एन्सर र यसको एन्सर एउटै आउँछ। यो गर्दाखेरि कति आयो भन्दाखेरि टोटल थ्री ट्रिटमेन्ट हामीले दिएको छ, होइन? यो एरेन्जिङ गरेँ, एरेन्जिङ गरेपछि यो हाम्रो यति आयो समेसन। अघि भनेको यो भनेको जी हो नि त, जी निकालेँ मैले, समेसन why निकालेँ। यो भनेको एट स्क्वायर, यो प्लस यो प्लस यो प्लस सबै हो नि त। यो गर्दा 349 आयो। एन भनेको कति हो? 4 प्लस 4 प्लस 4 कति भयो? 12 आयो। अनि सिएफ निकाल्नु पर्छ। सबै चाहिने भनेको सिएफ हो। सिएफ is equal to कति भयो हाम्रो? यो यसको स्क्वायर बाई एन हो नि त, यति आयो। अनि टिएसएस भनेको के हो हाम्रो? यो माथिको माइनस मुनिको। यो चाहिँ के अरे, सिएफसँग माइनस हुन्छ टिएसएस र अर्को के अरे, एसएसटीहरू। टिएसएस र एसएसटी के हुन्छ? योसँग, यो सिएफसँग माइनस हुन्छ नि, होइन? यो चाहिँ योसँग माइनस भइहाल्यो, यति आयो। अब अर्को एसएसटी भनेको के हो? यो चाहिँ इन्डिभिजुअल, अलिक कसै इन्डिभिजुअल 25/4, चार दुई तिन चारवटा छ नि त, 18/4, 14/4 यो। अनि माइनस के छ अझै? माइनस सिएफ। सिएफ भनेको कति आउँछ? सिएफ भनेको यति आएको छ। यति हालेपछि हाम्रो भ्यालु यति आयो, होइन? अब हामीले हेर्ने भ्यालु हेर्ने भने हामीले, होइन, यहाँ हेर्नु त, यो बुकले यो अरू पाराले गरिरहेको छ। अनि यो भ्यालु हेर्नु कति आएको छ यसको? एसएसटी 15.5 आएको छ नि। मेरो कति एसएसटी? सेम आउँछ कि भ्यालु। यो गर्नु नगर्नु बेकार हो, तर फेरि अब गर्दा गर्दा फेरि मिस्टेक भयो भने बेकारमा। त्यही भएर हामी प्रोसेस वाइज जान्छौँ। 32.75, 32.75 एउटै आउँछ है। एनुअल टेबलमा हाल्छौँ। सुरुमा के गर्नु? डिग्री फ्रिडम भन्नु कति छ हाम्रो? यो भनेको एन माइनस वान हो नि। एन कति छ हाम्रो? 12। 12 माइनस वान कति हुन्छ? 11। त्यसपछि माथिको हाल्छौँ। माथिको हाम्रो अब हाम्रो कति छ यहाँ? हाम्रो ट्रिटमेन्ट कतिवटा दिएको छ? एबिसी तिनवटा दिएको छ। सो थ्री माइनस वान कति हुन्छ? टू हुन्छ। सो हाम्रो कति आयो? टू भयो। अब इरोर भनेको यो माइनस यो, यो हाम्रो डिग्री अफ फ्रिडम भरियो। अब एसएस भनेको के हाम्रो? एसएसटी कति छ भ्यालु हाल्ने, एसएससी भ्यालु हाल्ने, यो भ्यालु हाल्ने, होइन? अनि अब हाम्रो यो सबै गरौँ। गरेपछि चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्दाखेरि यो प्लस यो गर्दा हाम्रो यो आउनुपर्छ। हामीले 32.75 plus 15 plus 5 गर्दाखेरि हाम्रो यो आउँछ। त्यही भएर मतलब यति कुरा बुझिन्छ कि हाम्रो क्यालकुलेसन सही छ भनेर। एमएसटी भयो, होइन? अब एमएसटी भनेको के हो? यो डिभाइड यो, यो भनेको के हो? यो डिभाइड यो। अब त्यही भएर अनि फेरि यो भनेको के हो? यो डिभाइड यो। यो कति आयो? 2.73 आयो। एफ ट्याबुलेटेड भनेको अल्फा भनेको कति छ हाम्रो? 0.05। अनि कति छ? हामीले के भनेको छ? हामीले डिग्री अफ फ्रिडम यो माथिको यो दुई र नौ लिने, किनकि यो मुनिको टोटल हो, टोटलले मिलेन। दिएपछि कति आउँछ हाम्रो टेबलमा हेऱ्यौँ भने, टेबलमा हेऱ्यौँ त, टेबलमा हेऱ्यौँ भने कति यहाँ दुई छ, होइन? यो दुई, दुई र नौ थियो, होइन? नौ कहाँ छ? नौ, दुई र नौ कति छ? 4.256 छ। ए, 4.25 भनौँ न, होइन? कति छ? 4.25 छ। 4.25, ल 4.26 भने कुनै एउटै थियो, होइन? टु फाइभ, यहाँ टु फाइभ पनि के फरक परेन। कति? 4.226 आयो। सो हाम्रो यो टू र के अरे नाइनमा हामीले हेऱ्यौँ भने कति छ हाम्रो? 4.256 यो भ्यालु आयो, होइन? 4.256 आयो। अनि यो यहाँ चाहिँ फोर पोइन्ट, मैले के भने 4.26 भने, होइन? ल ठिक छ। त्यसपछि अब के गर्ने हाम्रो? यो अब यो चाहिँ हाम्रो एमएसटी हामीले जुन हामीले यहाँ निकाल्यौँ नि यसलाई, यो भनेको यो डिभाइड यो भने यसलाई चाहिँ यहाँ गरेर देखाइदिने है त। एसएसटी माइनस यो भनेको के हाम्रो? यो भनेको टी माइनस वान हो नि, होइन? एन माइनस वान लेखेको छु मैले। यो भनेको टी माइनस वान हो, टी माइनस वान होइन? अनि यो भनेको एन माइनस वान। यसरी अब देखाउँदा पनि भयो, नदेखाउँदा पनि भयो, तर देखाउँदा राम्रो हुन्छ। अब हाम्रो कति आयो? हाम्रो कति आयो? टेबुलेटर कति आयो? 4.26। यो र यो कम्पेयर गर्नु। अब यो F calculator is less than भयो भने हाम्रो के हुन्छ? यो लेस देन यो भयो भने हाम्रो एक्सेप्ट हुन्छ, होइन? लेस देन यो छ त? छ नि। 2.73 is less than 4.26, so it accept. Accent होइन, यो पी हो, पी लेखेको हतारमा, accept. So this is the case of the completely randomized design.